आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध सामग्रीहरू लिएर आएका छौँ।
वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघ मात्र भएको भन्दै संघका अध्यक्ष हंसराज वाग्लेले पछिल्ला समय आएका भ्रामक समाचारको पछि नलाग्न सबैलाई आग्रह गर्नु भएको छ। गत मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा अध्यक्ष वाग्लेले वैदेशिक रोजगार व्यवसायी संघको वर्तमान नेतृत्व नै आधिकारिक भएको बताउँदै भ्रामक समाचारको पछि नलाग्न सबैलाई आग्रह गर्नुभएको हो।
नेपाल व्यवसाय संघ एकमात्र छाता संगठन जसले व्यवसायका आवाजहरू उसले मात्र बोल्न पाउने अधिकार छ।
संघमा कुनै विवाद नरहेको र संघको विधान बमोजिम गठित कार्य समितिले विधान बमोजिम नै आफ्नो साधारण सभा, निर्वाचन लगायत नियमित कार्य गर्ने बताउनुभयो।
र अहिले वैदेशिक व्यवसाय सङ्घमा कुनै विवाद छैन। वैदेशिक व्यवसाय सङ्घको निर्वाचन विधान बमोजिम हुन्छ।
वैदेशिक रोजगारीको यथार्थता र समस्या समाधान साथै भावी रणनीतिबारे जानकारी गराउने उद्देश्यले पत्रकार सम्मेलन आयोजना गरिएको अध्यक्ष वाग्लेले बताउनुभयो।
वैदेशिक रोजगार व्यवसाय र कामदार समेतको विषयमा हालका दिनमा गम्भीर रूपमा अन्यल सिर्जना भई व्यवसायले गर्न नसकिने अवस्था सिर्जना भएकोमा दिनानुदिन बढ्ने प्रक्रिया भइरहेकोले वैदेशिक रोजगारीको यथार्थता र समस्या समाधान साथै भावी रणनीति बारेमा समेत जानकारी गराउने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा
महासचिव कमल तामाङ, सचिव विनोद जङ केसी, सल्लाहकारहरू नरेन्द्र प्रसाद ढकाल, कृष्ण पौडेल, कानूनी सल्लाहकार देवराज कटवाल, सदस्यहरू बुद्धि प्रसाद सेडाई, टेकराज गेवाली, रामराजा अधिकारी लगायतको उपस्थिति रहेको थियो। वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित बनाउन वैदेशिक रोजगार विभाग, व्यवसायी र एजेन्टहरू उत्तरदायी हुनुपर्नेमा जोड़ दिइएको छ। व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले वैदेशिक रोजगारलाई पछिल्लो समय दिएको निर्देशन व्यवहारिक बनाउनु पर्नेमा पनि सरोकारवालाहरूले जोड़ दिएका छन्। राजधानीमा गत मंगलबार नागरिक मिडिया क्लब नेपालले आयोजना गरेको वैदेशिक रोजगार क्षेत्रको पछिल्लो अवस्था र व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको चासो विषयक अन्तर्क्रियामा वक्ताहरूले वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित नबनाए यो व्यवसायलाई नराम्रो दृष्टिकोणबाट हेर्ने बताउनुभयो। संसदको सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाहले नेपालमा वैदेशिक रोजगारको समस्या यथावत रहेको भन्दै त्यसलाई हल गर्नुपर्ने बताउनुभयो। वैदेशिक रोजगार विभागमा पनि ठूलो समस्या रहेको भन्दै शाहले विभागमा भइरहेको भद्रगोललाई रोक्न श्रम समिति लागि परेको बताउनुभयो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष ज्ञान प्रसाद गैरेले राज्यले वैदेशिक रोजगारीका लागि लाइसेन्स प्राप्त एजेन्टहरूलाई उत्तरदायी बनाउने र लाइसेन्स नभएका एजेन्टलाई पक्राउ गरी कार्यवाही गर्नुपर्ने बताउनुभयो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका निवर्तमान अध्यक्ष बलबहादुर तामाङले वैदेशिक रोजगारमा 80% सुधार भइसकेको भन्दै बाँकी सुधारको काम सरकारले गर्नुपर्ने बताउनुभयो। वैदेशिक रोजगार विभागमा कर्मचारीहरूले सधैँ चलखेल गर्ने गरेको आरोप लगाउँदै तामाङले त्यसको अन्त्यका लागि वैदेशिक रोजगार ऐन 2064 लाई संशोधन गर्नुपर्नेमा जोड़ दिनुभयो। संघका पूर्व अध्यक्ष सोमलाल बाटाजुले वैदेशिक रोजगारमा ठगीका घटनाहरू बढ़िरहेको भन्दै 700 व्यवसायीहरूमा कुनै न कुनै व्यवसायीले ठगी गरे सबै व्यवसायी बदनाम हुने अवस्था आएको बताउनुभयो। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका सल्लाहकार किरण किशोर घिमिरेले हाल नेपालबाट 40 लाख युवाहरू वैदेशिक रोजगारीका लागि विदेशिएको भन्दै वैदेशिक रोजगारलाई मर्यादित बनाउनु पर्नेमा जोड़ दिनुभयो। कार्यक्रम सञ्चालन नागरिक मिडिया क्लबका अध्यक्ष सुमन नेपालले गर्नुभएको थियो।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो man power company
Goodwill International प्राली, Vasundhara, Kathmandu.
Phone 4383859, mobile number 9851091122, 9801091122।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै भइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने Suvidhanagar, Kathmandu. Phone 4480005।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
Malaysia लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यान पावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004597, 4004559। Malaysia, Qatar, Dubai आदि मुलुकमा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, मानभवन, ललितपुर। फोन नम्बर 5529855, 5529855।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम पङ्गेनी हो नाम।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। हामी यस कार्यक्रममा वैदेशिक रोजगारका नयाँ विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार अहिले धेरै बेरोजगार नेपाली युवाहरूको रोजगारीको विकल्प बनेको छ। विभिन्न म्यानपावर कम्पनीहरूले विदेशबाट रोजगारीका अवसरहरू ल्याएर नेपाली युवाहरूलाई रोजगारीको विकल्प दिइरहेका छन्। राजधानीको सामाखुसी स्थित अञ्जली ओभरसिज सर्भिस प्राली विगत एक दशकदेखि हजारौं बेरोजगार युवाहरूलाई वैदेशिक रोजगारको अवसर दिलाएर उनीहरूको आर्थिक हैसियत उकास्न योगदान पुर्याइरहेको छ। अञ्जली ओभरसिजले खाडी मुलुक UAE, Saudi, Qatar, Oman, Kuwait, Bahrain लगायत मलेसियामा आफ्नो क्षमता, सिप र योग्यता अनुसार राम्रा कम्पनीहरूमा रोजगारी दिलाउँदै आएको अञ्जली ओभरसिजका म्यानेजर पुण्य प्रसाद उप्रेती बताउनुहुन्छ।
वैदेशिक रोजगारको सिलसिलामा अञ्जली ओभरसिजको एउटा लामो र पुरानो इतिहास छ र विगत लामो समयदेखि यो फिल्डमा, यो क्षेत्रमा अञ्जली ओभरसिज अनवरत रूपले अगाडि बढिरहेको छ र हामीले हाम्रो प्रारम्भिक कालदेखि नै, जबदेखि हामीले हाम्रो अञ्जली ओभरसिज स्थापित गर्यौं त्यो समयदेखि नै हामीले मिडल इस्टका Dubai, Qatar, Saudi, Oman, Bahrain र मलेसिया जस्ता मुलुकहरूमा आफ्नो सिप र क्षमता भएका भाइ बहिनीहरूलाई पठाउँदै आइरहेका छौँ।
अञ्जली ओभरसिजमा आएका मागहरूलाई हेर्दा हप्तामा नै 2-3 वटा छनौट अन्तर्वार्ता र उडानहरू भएका पाइन्छन्। यसै क्रममा अहिले फेरि युनाइटेड अरब इमिरेट्स अर्थात् युएईको बिनबुटी इन्टरनेसनलबाट महिला तथा पुरुष कामदारहरूको माग आएको अञ्जलीका म्यानेजर उप्रेतीले जानकारी दिनुभयो।
अञ्जली ओभरसिजले थुप्रै इन्टरभ्यूहरू, मूलत हाम्रो के छ भने हप्तामै कहिलेकाहीँ 3वटा, 4वटा, 5वटासम्म इन्टरभ्यूहरू हुने गर्छ। यसको सेड्युलहरू, यसको विज्ञापनहरू हजुरहरूले कान्तिपुरमा हेर्न देख्न सक्नुहुन्छ। त्यसमा पनि खास गरिकन अहिले हाम्रो आउँदै गरेको यो महिनाको आउँदै गरेको यो जुन छ 6, 7, 8, 9 तारिक र हाम्रो नेपाली मिति अनुसार चाहिँ यो 21, 22, 20, 21, 22, 23 गते युएईको अबुधाबी सहर अन्तर्गत बिनबुटी इन्टरनेसनल एउटा कम्पनी छ र यो कम्पनी अन्तर्गत एडभान्स फेसिलिटिज म्यानेजमेन्ट यसको एउटा ब्रान्च छ। त्यो ब्रान्चमा ठूलो संख्यामा धेरै क्याटेगोरिजहरूमा भाइ बहिनीहरूको माग छ।
युएईको अबुधाबी स्थित बिनबुटी इन्टरनेसनल कम्पनी युएईकै प्रमुख रोजगारदाता कम्पनीहरूमा पर्दछ।
यसमा खास गरिकन के छ भने यो एउटा एडभान्स फेसिलिटिज भएको कारणले गर्दाखेरि यसमा यसका थुप्रै डिभिजनहरू छन्, यसको थुप्रै डिपार्टमेन्ट्सहरू छन्। जस्तै एउटा क्लिनिङको डिपार्टमेन्ट भयो, एउटा क्याटरिङको डिपार्टमेन्ट भयो, एउटा सेक्युरिटी गार्डको डिपार्टमेन्ट भयो, एउटा ड्राइभर्सहरूको डिपार्टमेन्ट भयो, एउटा चाहिँ तपाईँको हस्पिटालिटीको डिपार्टमेन्ट भयो। यी थुप्रै डिपार्टमेन्टहरू छन् र यी डिपार्टमेन्ट अन्तर्गत क्लिनरको रूपमा पनि लाने भयो, हस्पिटालिटीको क्षेत्रमा तपाईँको होटलको क्षेत्रमा वेटर वेट्रेसहरू पनि लाने भइयो, क्लिनिङ डिपार्टमेन्टमा क्लिनिङदेखि लिएर तपाईँको क्लिनिङ सुपरभाइजरसम्म पनि लाने भइयो, अब ड्राइभरहरूको क्षेत्रमा ड्राइभरहरू पनि लाने भइयो, अब सेक्युरिटी गार्डको डिपार्टमेन्टमा सेक्युरिटीहरू पनि लाने भइयो।
अञ्जलीले बिनबुटीमा तेस्रो पटक कामदारहरू पठाउन लागेको हो।
यो एउटा one of the leading facilities management in UAE, यसको नाम नै छ एडभान्स फेसिलिटिज र यसको काम पनि एडभान्स फेसिलिटिज एडभान्स छ। र योभन्दा अगाडि नै हामीले एउटा दुईटा हाम्रो अञ्जली ओभरसिजकै इतिहासमा अत्यन्तै सक्सेसफुल एउटा सफल इन्टरभ्यूहरू हामीले गराइसकेका छौँ र ती दुईटा इन्टरभ्यूको प्रभावले, त्यसको प्रेरणाले गर्दाखेरि, त्यसको फिडब्याकले गर्दाखेरि हामी यो तेस्रो चरणको इन्टरभ्यू गराउन लागिरहेका छौँ।
सो कम्पनीको विभिन्न क्याटेगोरीहरूमा कामदारहरूको माग आएको बताउँदै म्यानेजर उप्रेतीले अगाडि भन्नुभयो,
क्याटरिङ अन्तर्गत यसमा चाहिँ किचन स्टुवार्डिङ हेल्पर्सहरू अनि मेसल सुपरभाइजर्सहरू, वेटरहरू, वेट्रेसहरू, बुचर्सहरू अनि कुकहरू अन्तर्गत कुकमा चाहिँ तपाईँको फिलिपिनो, इन्डियन, पाकिस्तानी, बेङ्गाली कन्ट्री वाइजका कुकहरू पनि यसमा प्रशस्त हजुर माग छ। त्यस्तै गरेर लन्ड्रीको क्षेत्रमा लन्ड्री डिपार्टमेन्टमा लन्ड्री सुपरभाइजरदेखि तपाईँको प्रेसम्यान, आइरन लगाउने प्रेसम्यान, डिस्प्याचर, सर्टरहरू भयो, त्यसै गरिकन वासरहरू भयो, बुचरहरू भयो, हैन, ड्राइभरहरू भयो। ड्राइभरहरूको हकमा चाहिँ यो कम्पनीले विशेष गरिकन युए लाइसेन्स भएका ड्राइभरहरूलाई विशेष ग्राह्यता र मान्यता दिएको छ।
यो कम्पनीमा कामदारहरूले राम्रो कमाई गरिरहेको र कम्पनीमा खाने, बस्ने, लन्ड्री, मेडिकल लगायतका सुविधाहरू रहेको म्यानेजर उप्रेती बताउनुहुन्छ।
हाम्रो अञ्जली ओभरसिजकै इतिहासमा यो ठूलो भोल्युमको इन्टरभ्यू हो र त्यसकै प्रेरणाले, त्यसकै फिडब्याकले र गएका भाइ बहिनीहरूको रिकमेन्डेसनले गर्दा नै हामीले यो तेस्रो चरणको इन्टरभ्यू गरिरहेका छौँ र गएका भाइ बहिनीहरूले अत्यन्तै राम्ररी, अत्यन्तै राम्रोसँग काम गरिरहनु भएको छ। कमाइ पनि राम्रो छ, कम्पनी पनि राम्रो छ, कम्पनीका आन्तरिक सुविधाहरू पनि राम्रो छन्। त्यसकारण अब गर्ने कामहरू, अब गर्ने इन्टरभ्यूहरूमा हामी फेरि पनि सफल हुनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
युएईको अबुधाबी स्थित बिनबुटी इन्टरनेसनलमा देशका विभिन्न भागबाट जान चाहने दाजुभाइ दिदीबहिनीहरूले अन्तर्वार्तामा सामेल हुन सकुन् भन्ने उद्देश्यले अञ्जलीले मुलुकका विभिन्न भागहरूमा छनौटको व्यवस्था मिलाएको म्यानेजर उप्रेतीले जानकारी दिनुभयो।
यस अञ्जली ओभरसिज प्रालीले यसै महिनामा हुन गइरहेको युए मुलुकको बिनबुटी ग्रुप अफ इन्टरनेसनल कम्पनी अन्तर्गत एडभान्स फेसिलिटिज म्यानेजमेन्टको इन्टरभ्यू हाम्रो मुख्य कार्यालय काठमाडौँ र हाम्रा मुख्य ब्रान्च कार्यालयहरू पोखरा र बिर्तामोड र इटरीमा हुन गइरहेको छ। यसै महिनाको, यो अंग्रेजी महिना नोभेम्बर महिनाको 20, 21, 22 क्रमशः मङ्सिर महिनाको 4, 5, 6 गते यी तीनवटा कार्यालयहरूमा यसको इन्टरभ्यूको मिति तय भएको छ। हामीले पश्चिमको क्षेत्रलाई समेट्दै हाम्रो पहिलो इन्टरभ्यू 20 तारिक, अंग्रेजी महिनाको 20 तारिक नोभेम्बर 20 मङ्सिर 4 गते हाम्रो इन्टरभ्यू पोखरामा हुन गइरहेको छ। यसको प्री इन्टरभ्यू आज भोलिबाटै सञ्चालन भइरहेको छ। त्यसै गरिकन हाम्रो दोस्रो इन्टरभ्यूको सेड्युल इटरी बिर्तामोडमा रहेको छ, नोभेम्बर 5 मङ्सिर 21 गते। त्यहाँ पनि हाम्रो प्री इन्टरभ्यूहरू चलिरहेको छ। त्यसै गरिकन हाम्रो फाइनल इन्टरभ्यू कम्पनीको आधिकारिक प्रतिनिधिहरूबाट काठमाडौँमा, हाम्रो मुख्य कार्यालय काठमाडौँ सामाखुसीमा नोभेम्बर 6 तारिक मङ्सिर 22 गते हुन गइरहेको छ।
यदि तपाईहरूमध्ये कोही अञ्जली ओभरसिजबाटै युएईको बिनबुटी इन्टरनेसनल कम्पनी अन्तर्गत विभिन्न काममा जान चाहने पुरुष तथा महिला हुनुहुन्छ भने छिटो भन्दा छिटो अञ्जली ओभरसिजमा सम्पर्क गर्ने हो कि?
के तपाई सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhusi town planning, Kathmandu. Phone number 4380181, 4388200।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर। फोन नम्बर 5534042, 5522063।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो manpower company
goodwill international प्राली, वसुन्धरा, काठमाडौँ।
Phone 4383859, mobile number 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। हामी यस कार्यक्रममा वैदेशिक रोजगारका नयाँ विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार अहिले धेरै बेरोजगार नेपाली युवाहरूको रोजगारीको विकल्प बनेको छ। विभिन्न म्यानपावर कम्पनीहरूले विदेशबाट रोजगारीका अवसरहरू ल्याएर नेपाली युवाहरूलाई रोजगारीको अवसर दिलाइरहेका छन्। यसै क्रममा राजधानीको सामाखुसी टाउन प्लानिङ स्थित फ्युचर स्टार म्यानपावर प्रालीले पनि हजारौं बेरोजगार युवाहरूलाई वैदेशिक रोजगारीको अवसर दिलाएर उनीहरूको आर्थिक हैसियत उकास्न योगदान पुर्याउँदै आएको छ। फ्युचर स्टार ओभरसिजले यसै क्रममा युएईको बहुप्रतिष्ठित इमिरेट्स सेक्युरिटी सर्भिसेस कम्पनीबाट पुरुष सेक्युरिटी गार्डहरूको माग ल्याएको फ्युचर स्टार म्यानपावरका प्रबन्ध निर्देशक हरिबहादुर पाण्डे छेत्री बताउनुहुन्छ।
फ्युचर स्टार म्यानपावर प्रणालीले अहिले आबुधाबीको र दुबईको इमिरेट्स सेक्युरिटी सर्भिस कम्पनीको माग छ। अहिले माग सङ्ख्या 100 जनाको र यसमा चाहिँ दुईटा चाहिँ क्याटेगोरी छ। यसमा एउटा पिएसबिडीको चाहिँ 2000 बेसिक स्यालेरी हुन्छ र डिपिएसको चाहिँ 1440 हुन्छ। पिएसबिडी र डिपिएसको चाहिँ दुइटै डिमान्ड छ हामीसँग अहिले।
युएईको दुबई स्थित इमिरेट सेक्युरिटी सर्भिसेस कम्पनी एक प्रतिष्ठित कम्पनी भएको दावी गर्नुहुन्छ फ्युचर स्टार म्यानपावरका प्रबन्ध निर्देशक पाण्डे छेत्री।
युएको चाहिँ कम्पनी यो चाहिँ अन्डर 5 भित्र पर्छ कम्पनी र यसमा चाहिँ मैले आजभन्दा 6 वर्ष पहिलाबाट नै यो कम्पनीमा मैले चाहिँ कन्टिन्युस कामदार पठाइरहेको छु र मेरो ख्यालमा नेपालमा यो इमिरेट सेक्युरिटी सर्भिसमा चाहिँ फिलहाल चाहिँ फ्युचर स्टार भन्दा अहिले कसैले काम गरिरहेको छैन।
फ्युचर स्टारले यस कम्पनीमा पहिलो पटक कामदार पठाउन लागेको भने होइन। यस अघि पनि फ्युचर स्टार म्यानपावरले यस कम्पनीमा कामदारहरू पठाइसकेको छ।
यस अघि पठाएका कामदार सन्तुष्टिपूर्वक काम र कमाई गरिरहेको र अधिकांश कामदारहरूले नै त्यस कम्पनीका कामदारहरूको रिफरबाट नै पासपोर्टहरू आइरहेको जानकारी दिनुहुन्छ प्रबन्ध निर्देशक पाण्डे छेत्री।
योभन्दा पहिला मैले 6 वर्ष पहिला पनि कम्पनीमा कन्टिन्युज मैले काम गरिरहेको छु र यसमा मैले मान्छे मागपत्र चाहिँ पत्रिकामा निकाल्दाखेरि र युआईमा भएका जो मैले पहिला मान्छे पठाएको थिएँ त्यही मान्छेका चाहिँ आफ्ना आफन्तहरू वहीँबाट नै उनीहरूले रिफर गरेर चाहिँ पठाइरहेछन् त। मेरो तपाईँको पत्रिकामा मैले देखेँ र तपाईँहरूको चाहिँ मेरो आफ्नो मान्छे पठाउँछु, तपाईँले जसरी पनि पठाइदिनु पर्यो भनेर चाहिँ जो पहिला गएका कामदारका आफन्त मान्छेले नै यहाँ रिफर गरेर पठाएको कारणले गर्दाखेरि चाहिँ मान्छे पाउन नै कुनै जस्तो चाहिँ अप्ठ्यारो छैन मलाई।
यस कम्पनीमा सेक्युरिटी गार्डहरूले के कति कमाई गर्न सक्छन् त?
यसमा चाहिँ मिनिमम पनि पिएसबिडी इक्जाम दिने म चाहिँ बेसिक स्यालेरी 2000 छ र यसमा सेक्युरिटी गार्डले 12 घन्टा ड्युटी गर्नै पर्छ। 12 घन्टा 26 दिन काम गर्दाखेरि 2770 कम्पनीले चाहिँ कमाउँछ, 2770। र गार्डले चाहिँ त्यसै दिन काम गर्नुपर्ने हुन्छ, फ्राइडे पनि बिदा हुँदैन, बिदा चाहिँ टर्न बाई हुन्छ र चाहिँ त्यसै दिन काम गर्नुपर्ने कारणले गर्दाखेरि मिनिमम पनि 3900 द्राम 1,09,000बाट लिएर 4500 द्राम 1,26,000सम्म कम्पनीमा अहिलेसम्म मैले पठाएको केटाहरूले काम तलब पाइरहेको छन् अहिलेसम्म।
युएईको दुबई स्थित इमिरेट सेक्युरिटी सर्भिसेज कम्पनीमा जान के कस्तो योग्यता चाहिन्छ त?
अब योग्यता भने चाहिँ अब एसएलसी पास चाहिँ हुनै पर्यो। यसमा चाहिँ हामीले आर्मीको पुलिसको रिटायरसँग सम्बन्ध छैन कि त ऊ एसएलसी पास भएको हुनु पर्यो। हामीलाई उसले मिनिमम पनि 2 वर्ष सेक्युरिटी कम्पनी, नेपालका सेक्युरिटी गार्ड कम्पनीमा उसले काम गरेको हुनु पर्यो र सेक्युरिटी गार्डको कम्पनीमा उसले मिनिमम 2 वर्ष काम गरेको हुनुपर्छ र एसएलसी पास हुनु पर्यो। 5-6 हाइट हुनु पर्यो, 65 किलो 60 टु 65 किलो हुनु पर्यो, 21 वर्ष लिएर 40 वर्ष उमेरसम्म हुनु पर्यो। त्यस्तो खालको मान्छे इङ्ग्लिस बोल्न पढ्न लेख्न छ भने उसलाई हामी आर्मी पुलिससँग सम्बन्ध छैन, सिभिल सेक्युरिटी गार्ड यानि कि अहिले नेपालमा एसएलसी दिएर +2 दिएर बसेका केटाहरू छन्, त्यस्तो मान्छेले पनि यसलाई एप्लाई गरेर चाहिँ खास गरेर पास हुने सम्भावना भनेको त्यस्तै खालको मान्छेहरू हुन्छ।
इमिरेट सेक्युरिटी सर्भिसेज कम्पनीमा जान चाहने दाजुभाइहरूका लागि प्री अन्तर्वार्ता धमाधम भइरहेको र फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट मंसिर 3, 4, 5 र 6 गते अर्थात तदनुसार नोभेम्बर 19, 20, 21 र 22 तारिकमा हुने प्रबन्ध निर्देशक पाण्डे छेत्रीले जानकारी दिनुभयो।
प्री अन्तर्वार्ता धमाधम भइरहेछ। फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट 19, 20, 21, 22 तारिक हुन्छ र मक्सिरको 3, 4, 5 गते, 5 र 6 गते कम्पनीमा चाहिँ फ्युचर स्टार मेन पावरकै हेड अफिसमा यहीँ कम्पनीको प्रतिनिधिबाट यहाँ हुन्छ।
यदि तपाईहरूमध्ये कोही फ्युचर स्टार म्यान पावरले ल्याएको युएईको दुबई स्थित इमिरेट सेक्युरिटी सर्भिसेज कम्पनीमा सेक्युरिटी गार्डमा काम गर्न जान चाहनुहुन्छ भने एकपटक सामाखुसी स्थित फ्युचर स्टार म्यान पावर प्रालीको केन्द्रीय कार्यालयमा सम्पर्क गर्ने हो कि? वैदेशिक रोजगार अहिले हजारौं नेपाली युवाहरूको रहर नभई बाध्यता हो। स्वदेशमा पर्याप्त रोजगारीका अवसरहरू नहुँदा हजारौं युवाहरू प्रत्येक दिन विदेशी रहेको पाइन्छ। यसै तथ्यलाई मध्यनजर गर्दै सामाखुसी टाउन प्लानिङ स्थित भिजन एन्ड भ्यालु ओभरसिज प्रालीले ओमानको बहुप्रतिष्ठित सोडेक्सो सोक्याट क्याटरिङ कम्पनीबाट विभिन्न पदमा कामदारहरूको माग ल्याएको प्रबन्ध निर्देशक पदमराज पौडेलले जानकारी दिनुभयो। ओमानको सोडेक्सो सोकेट क्याटरिङ कम्पनीबाट plumber, waiter, kitchen helper, butcher, electrician, room boy, laundryman, assistant cook, Arabic cook, chapati maker, South Indian cook लगायतका विभिन्न मागहरू ल्याएको जानकारी प्रबन्ध निर्देशक पौडेलले दिनुभयो। मासिक बेसिक स्यालेरी 30,000 देखि 65,000 सम्म रहेको उक्त कम्पनीमा खाने बस्ने सुविधा सहित ओभर टाइमको ग्यारेन्टी रहेको पनि प्रबन्ध निर्देशक पौडेलले जानकारी दिनुभयो। ओमानको सोडेक्सो सोकेट कम्पनीका लागि प्री अन्तर्वार्ता धमाधम भइरहेको छ भने फाइनल अन्तर्वार्ता कम्पनीकै प्रतिनिधिबाट मंसिर 7 गते अर्थात नोभेम्बर 23 तारिकमा हुँदैछ। यसै क्रममा भिजन एन्ड भ्यालु ओभरसिज प्रालीले कुवेतको बहुप्रतिष्ठित वेस्ट कलेक्सन एन्ड रिसाइक्लिङ कम्पनीका लागि फ्री भिसा र फ्री टिकट सहित 150 जना पुरुष अफिस बोयहरूको माग ल्याएको छ। आकर्षक तलब सहित खाने बस्ने सुविधा भएको उक्त मागका लागि प्री अन्तर्वार्ता धमाधम भइरहेको र फाइनल अन्तर्वार्ता कम्पनीकै प्रतिनिधिबाट कार्तिक 30 गते अर्थात नोभेम्बर 16 मा हुने प्रबन्ध निर्देशक पौडेलले जानकारी दिनुभयो। यदि तपाईहरूमध्ये कोही ओमानको बहुप्रतिष्ठित सोड्याक्सो सोक्याट क्याटरिङ कम्पनी तथा कुवेतको वेस्ट कलेक्सन एन्ड रिसाइक्लिङ कम्पनीमा काम गर्न जान चाहनुहुन्छ भने छिटो भन्दा छिटो सामाखुसी टाउन प्लानिङ स्थित भिजन एन्ड भ्यालु ओभरसिज प्रालीको फोन नम्बर 4358395, 4359043, 4390696 वा मोबाइल नम्बर 9818002688, 9849826490 र 9808020528 मा सम्पर्क गर्ने हो कि।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।